आज मुरारी।
मुरारी दाइ।
यो चाहिँदैन, बुझ्नु भएन कि फेरि नै बोल्न लाउने कि, तर कुरा चाहिँ फेरि अरू पनि ऊ त्यहाँ राखेर बोलाउनु ठेडाउनु पर्छ कि यिनीहरूलाई, बुझ्नु भएन कि। चाबी चाहिँदैन? चाबी चाहिँदैन?
तपाईँहरू क्यामेरा हो यो?
अँ।
ए उता भाषण भूषण सिद्धाएर आएको पनि।
निदानमा आउँछ भने।
र अबको क्रममा म उहाँसँगको कुराकानी पनि हजुरहरूमाझ राख्न चाहन्छु।
मूल्याङ्कन हुन्छ है। होइन, यहाँ मूल्याङ्कन हुन्छ तपाईँलाई, यो खान योग्य छ कि छैन।
This can, yeah.
माथि बिउ पुग्छ। नभए यहाँबाट ल्याउला है कोमल 10को बिउ। बासा पनि झिक्दैछ, बासाले हरेक गर्छ। अस्ति गोकर्णमा गएर बजाले पनि छ नि। हो? चलायो बाउसी गऱ्यो।
ल।
यति बेला हेर्दा सानो देखिन्छ, तर योबाट उत्पादन धेरै हुन्छ। त्यसका लागि
एक लाइन गाउनु त ल।
कोरोना आइरहेको छ।
पछाडि लग्नु भयो भने हुन्छ, त्यो झिक्नु न ह्याट, अहिले त घाम लागेको छैन नि।
ह्याट?
हजुर।
होइन, ह्याट त लाउनुपर्छ क्या, हिलोमा काम गरेपछि। एकछिन खोलिदिएर, ए खोलिदिएन त्यो भाइलाई अलि उ भयो अरे।
एकछिन।
भयो? एग्रोनमीको धान पनि रोपियो हेर।
अब दुई पनि खान गयो। हातको सघाउनु पर्छ, हातको सघाउनु पर्छ, भएन।
अलि रोप्नु नि दिदी।
होइन, सधैँ रोप्ने हो। धेरै नै मिडिया रहेछ है हाम्रो देशमा पनि, नेपालमा पनि।
मिडिया मात्रै।
अहिले त युट्युबरहरू कति छन्।
तपाईँको कुनमा आउँछ, हामी हेर्नु पर्यो नि।
यो त हाम्रै नार्कै हो। म चाहिँ ए नार्कै विषय।
मार्के? ए एनआरकै हो?
ए नार्कै हो म चाहिँ।
हेर्नु पर्यो नि हामीले यसो। नेताहरू आए गए रोपेर। ल भयो अब नु मैदा।
अब भयो है।
भयो भयो। ल त्यहाँ बिउ।
ल यतिकै जानुहुन्छ 1 बजे। 1 बजे।
मैले प्र्याक्टिस गरिरहेको छु। आशा छ हामी सबैले एन्टरप्रेनरलाई जोड दिनेछौँ।
बिउ यो ल्याउने हो त त्यहाँको रोडमा। मैले अलिकति मात्र बोकेर है तपाईँ।
प्रणालीमा असाध्यै ठुलो चुनौती यसले थप्ने, यसलाई समयमै ख्याल गरिएन भने जो कृषिलाई आफ्नो कर्मको रूपमा आफ्नो भविष्य।
Hello mic check, hello hello mic check, hello hello mic check, hello hello mic check. बोल्नु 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 यहाँ राख्नु छिटो एकछिन यहाँ बसेर बोल्नु। ल ल भन्नु सोध्नु न।
आयोगले यो वर्ष गरेको कामहरू,
राष्ट्रिय किसान आयोगले यस वर्ष हामीले विभिन्न किसिमका कानुनका मसौदाहरू, कार्यविधिहरू नेपाल सरकार समक्ष पेश गरेका छौँ। हाम्रो नियमित वार्षिक क्यालेन्डर कार्यक्रम हुन्छ क्यालेन्डरमा। त्यो कार्यक्रम के थियो भन्दाखेरि पहिलो दोस्रो चौमासी सम्पन्न गर्न हामी सफल प्राप्त गऱ्यौँ। देशको सातै प्रदेश र करिब करिब 77 73 जिल्लालाई चाहिँ उ गर्ने गरी 70 जिल्लालाई सम्बोधन गर्ने हामीले कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ यसमा। र मुख्य गरी यो चौथो चौमासीको सन्दर्भमा जुन कोभिडले संसारभरि जुन एउटा प्रभाव पार्यो महामारी, यसले गर्दा कार्यक्रम डिस्टर्ब भइरहेछ।
त्यो पाँच पाखाको कृषिको लागि एउटा
उखु किसानको जुन समस्या थियो नि, त्यस विषयमा किसान आयोगले के के कामहरू गर्यो?
उखु किसानको सन्दर्भमा पहिलोपटक राष्ट्रिय किसान आयोगको नेतृत्वमा बाराको प्रभानीपुरमा हामीले उद्योगपति र व्यवसायीको बिचमा हामीले छलफल गरायौँ। वास्तविक समस्या कहाँनिर अड्किएको, यसको समस्या समाधान गर्ने उपायहरू के हुन् भन्ने सन्दर्भमा राष्ट्रिय किसान आयोगको हामी स्वयं उपस्थिति भएर छलफल गरायौँ र दुवै पक्षलाई फेरि हामीले त्यहाँ छलफल समाप्त हुन नसकेर, समाधान हुन नसकेर केन्द्रमा बोलायौँ। केन्द्रमा आएर समाधान गरिसकेपछि अहिले मलाई लाग्छ करिब 80% बढी भुक्तानी लिइसकेका छन् उनीहरूले, जुन लामो समयदेखि भुक्तानी गर्न बाँकी थियो। आउँदा दिनमा यसलाई एउटा मुख्य कुरा के गर्नुपर्छ भने समाधान गर्नको लागि पहिलो त्यो भुक्तानी भोलि उनले पाउनु पर्यो है। प्राप्त गरिसकेपछि एकमात्र स्थायी समाधानको मेन उपाय भनेको के हो भने यो जुन वीरगञ्जमा भएको चिनी कारखाना सञ्चालन गर्ने र नारायणी के अरे जुन हाम्रो उसमा चाहिँ सुनौलो भएको चिनी कारखाना सम्पन्न गर्यो भने 60% जति त्यसले समाधान गर्छ। त्यसपछि किसानलाई समस्या पर्दैन। किन भन्दाखेरि किसानले जुन प्रत्येक उसका मिल मालिका लाँदाखेरि महिनौ दिन, 6 महिना, एक वर्ष, दुई वर्ष जुन झुलुनी गरेका छन् नि, गभर्मेन्टबाट सञ्चालित जुन हामीले चलायो भने स्वत अटोमेटिक रूपमा त्यो समाधान उपाय देखिन्छ।
काभ्रेमा जुन अस्ति किसानहरूमा चाहिँ इँटाभट्टाको प्लाइ उद्योगको समस्याहरू आएर चाहिँ त्यहाँ तरकारीहरू फाल्ने कुराहरू भयो, यसमा चाहिँ एकचोटि अभिमुखीकरण गएको थियो त्यहाँ अनुगमनमा तपाईँहरूको टोली, यसमा के के भयो?
हामी पहिला चाहिँ यो सम्बन्धमा हामीलाई कुरा आयो, कम्प्लेन आयो त्यहाँको स्थानीयवासीहरूबाट र किसानहरूबाट, उत्पादित किसानहरूबाट आयो। त्यहाँ सबभन्दा उत्पादन ठाउँ काभ्रे जिल्लाको त्यो उत्पादित क्षेत्र दृष्टिकोणमा। तर विडम्बना कुरा के रहेछ भन्दाखेरि त्यहाँ ठुलो पल्युसन रहेछ। त्यो चाहिँ इँटा भट्टाले सारा त्यहाँको धुलोहरू चाहिँ त्यो उसमा गएर उत्पादित वस्तुलाई नष्ट हुने र मानवीय दृष्टिकोणले निकै क्षति हुने त्यसले। यसले गर्दा हामीले के भनेका छौँ भने त्यहाँको स्थानीय सरकार अथवा त नगरपालिकालाई हामी के भनेको छौँ भने त्यसलाई चाहिँ छिटोभन्दा छिटो समाधान गरेर त्यसलाई हटाउने, त्यहाँबाट त्यो उद्योगै सञ्चालन गर्न नदिने भनेर हामीले राष्ट्रिय किसान आयोगको तर्फबाट हामीले त्यसलाई हटाउनको लागि चाहिँ आग्रह गरेका छौँ र मलाई लाग्छ निकट भविष्यमा त्यो समाधान हुन्छ।
जस्तो अहिलेको यो लकडाउन, यो जुन अहिले किराको समस्याहरू आइरहेछ नि, जस्तो अगाडि फौजी किरा थियो भने अहिले सलह किरा आएको छ, यसमा किसान आयोगको के छ?
न किसान आयोगले हामीले एउटा प्रेस विज्ञप्ति निकालिसक्यौँ, एउटा सायद यहाँहरूले प्राप्त गर्नुभएको होला।
किसानलाई के के राहत?
अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले यसलाई समाधान गर्नको लागि नेपाल सरकारलाई तुरन्त प्राविधिक पठाउनु पर्यो भनेर भनेका छौँ। पहिला आयो तपाईँको फौजी किरा, त्यसले वर्षौँदेखि त्यो एउटा समस्यामा आइरहेको छ। दोस्रो कुरा भनेको अहिले जुन 2 दिनदेखि इन्डिया हुँदै यो चाहिँ नेपालमा प्रवेश गरेको छ। अहिले बेसिकली खास गरिकन तराईका जिल्लाहरू रूपन्देही, नवलपरासी, चितवनमा के टच गर्यो भने चाहिँ 12 वर्षमा यसले ठुलो प्रभाव पारिरहेको छ र यसलाई समाधान गर्नको लागि हामीले प्राविधिकहरूसँग छलफल गरेका छौँ। सम्बन्धित निकायका ज्ञान केन्द्रहरू र प्राविधिकहरू, स्थानीय तहका जनप्रतिनिधिहरूलाई समाधान गर्नको लागि हामीले आग्रह गरेका छौँ। मलाई लाग्छ केही दिनभित्र यो नियन्त्रणमा आउने सम्भावना छ।
एकातिर त वर्षाको कारणले गर्दा यसलाई केही कन्ट्रोल गर्दैछ, दोस्रो कुरा के भने जनताहरू सचेत भइरहेका छन्। यो यदि प्रवेश गर्यो भने ठुलो महामारी फैलिने सम्भावना भएको हुनाले उत्पादित वस्तु नष्ट हुने भएको हुनाले राष्ट्रिय किसान आयोगको तर्फबाट हामीले के गम्भीर रूपमा ध्यान राख्नु भएको छ र हामीले प्रेस विज्ञप्ति निकालेका छौँ। यो समाधान हुन्छ।
आगामी वर्षका लक्ष्यहरू किसान आयोगको के के छन्?
आगामी वर्ष लक्ष्य भनेको पहिलो कुरा त यो जुन वार्षिक नीति तथा कार्यक्रम जुन 77-78 को छ यसलाई चाहिँ एउटा नयाँ ढङ्गले लानुपर्छ भन्ने हाम्रो योजना थियो। जसरी हामीलाई कृषिमा सम्बन्धन हुन्छ नयाँ ढङ्गले भने सबै राजनीतिक पार्टीको एक मात्र भनेको कृषि इन्डस्ट्री एक नम्बरको नेपालको हो र अर्थतन्त्रको मेरुदण्ड हामीले केलाई भनेको थियो, कृषिलाई भनेका थियौँ। त्यो आशा थियो। विडम्बनाको कुरा अलि जुन ढङ्गले आउँछ सम्बन्धन हुन्छ भन्ने आशा थियो, त्यो हुन सकेन बजेटको सन्दर्भमा। तैपनि जे होस् गतको भन्दा केही प्रगतिशील आएको छ। आगामी दिनमा जस्तै समर्थन मूल्य टाइममै तोकिएको छ, राष्ट्रिय किसान आयोगले भन्दै आएको कुराहरू, किसानले उत्पादित गरेको वस्तुहरू राज्यको तर्फबाट ल्याउनुपर्छ, ट्रेडिङ सेन्टरहरू जुन दुरुपयोग भइरहेको पनि व्यापक रूपमा कुरा आइरहेको थियो, दुरुपयोगको सन्दर्भमा हामीले के गरेका छौँ भन्दाखेरि अब चाहिँ के भने जिन्सी दिने, सिँचाइ पुऱ्याउनु हो कि पूर्वाधार पुऱ्याउनु पर्ने हो कि ट्रान्सपोर्टेसन दिनुपर्ने हो कि, त्यसलाई नयाँ दर लिएर अनुगमन प्रणालीलाई व्यापक रूपमा लिएर जाने र किसानलाई उत्साहित भएर लानको लागि मुख्य गरेर राज्यको तर्फबाट सफ्ट लोनको व्यवस्था छ, यसलाई दिनुपर्छ। र उत्पादित जो वास्तविक किसान हो, जो जस्तै फार्मर हो, त्यसलाई राज्यको तर्फबाट के भन्छ नयाँ ढङ्गले त्यसलाई प्रोत्साहन गर्नको लागि नयाँ किसिमको स्किमहरू पनि ल्याउनु जरुरी छ।
तपाईँहरूको जुन यो स्तरीकरण गर्नुभएको थियो किसानको वर्गीकरण, यो प्रदेश अनुसारको अलिक फरक फरक ढाँचा आयो, यसमा किसान आयोगले के छ यसमा चाहिँ आफ्नो?
नै हामीले वर्गीकरणको सन्दर्भमा हामीले लामो समय उठाइरहेको कुरा हो। लास्ट इयर चाहिँ 23 करोड रुपियाँ नेपाल सरकारबाट विनियोजन पनि भएको थियो, तर विविध कारणले त्यो कार्यक्रम हामीले सुरुवात गर्ने भन्दा भन्दै विविध कारण टेक्निकल प्राविधिक कारणले गर्दाखेरि त्यो चाहिँ रोकियो। र अहिले के भइरहेको छ भन्दाखेरि वर्गीकरणको सन्दर्भमा अलिकति त्यसलाई मोडालिटी चेन्ज गरेर त्यो एउटा किसान के अरे उसलाई त्यसलाई मतलब सूचीकृत गर्ने भन्ने अहिलेको बजेटमा आएको छ। त्यो हामी छलफलमै छौँ। मलाई लाग्छ आगामी दिनमा यसै आर्थिक वर्षदेखि यो 77-78को बजेटदेखि हामीले के गर्दैछौँ भन्दाखेरि त्यसलाई नयाँ ढङ्गले लिएर जाने, एकातिर वर्गीकरण गर्ने, 5 प्रकारको किसानको वर्गीकरण, त्यसले एउटा समस्या समाधान गर्नुको लागि चाहे अनुदान दिने सवालमा किन्नुहोस्, चाहे रासन मल दिने सन्दर्भमा किन्नुहोस् र अन्य लोन लिने सन्दर्भमा किन्नुहोस् र किसानको प्रोत्साहन दिने सन्दर्भमा किन्नुहोस्, त्यसले एउटा महत्त्वपूर्ण वैज्ञानिक आधार निर्माण गर्ने भएको हुँदा त्यसलाई हामीले आगामी दिनमा त्यसलाई सुरुवात गरेर अगाडि लाने एउटा सोचमा लागिरहेको छ। धन्यवाद।
ओ सुषमा, यो डिलडिलमा भएको बिउ पनि लगायो रोप्यो हुन्छ है। यो है ल्याउला नि उता 100वटा जति हो अरे।
हिँड्नुहोस् हिँड्नुहोस्, लिएर हिँड्नुहोस् हिँड्नुहोस् जानु।
ए भइहाल्छ नि, ल आउनुहोस्, ल आउनुहोस्, जानु, भिडी खिचिहाल्यो, जानुहोस्, आफ्नो सुरले जानुहोस्। त्यसरी होइन, आफ्नै हिसाबले त्यो पुऱ्याउनु जान्ला जस्तो गरेर।